तपाईँहरूको प्यारो साइके आइसकेको छ। साइके चाहिँ अहिले यहाँ हतार हतार बिहान 10 बजी जानुपर्ने फिकल, आज त्यहाँ एउटा इभेन्ट छ अरे भनेर हिँडेको। बिहान पानी परेर घाँस काट्नु पाइएन, त्यत्तिकै त्यत्तिकै टाइम गइहाल्यो। अनि एउटा अघि आएर यहाँदेखि फोन गरेको गरेको छ मलाई अगाडि आएर, अनि हतार हतार कुदेर म पनि अब आउँदैछु। हेर्दैछु यो के गर्दैछ यहाँ। यसलाई त बोरिङ भयो होला नि। बोरिङ भयो त फोन गरेको गरेको छ, आफू चाहिँ ढुट्टो भइरहेछ मान्छे।
एउटै होला हौ टिकट है।
हजुर।
पोखरा काठमाडौँ एउटै होला हौ।
साथीहरू, फिकल आइसक्यो है हामी। अब फिकलमा चाहिँ अब बल्ल तल्ल यहाँ हाम्रो कान्छा दाई गुरुजी भेट भएर चाहिँ बल्ल तल्ल यहाँ ठाउँ पाएर आइएको छ मरिमरि होइन, यताउता चेपचापमा बसेर भए पनि अब पुग्नुपर्ने हुन्छ हाम्रो डेस्टिनेसनतिर।
फर्स्ट सिटमा बसिरहेको छु, चेपचाप।
फर्स्ट पनि अनि यहाँ चेपचापै हो नि त, तर ठिक छ, यो जतिको मजा त।
उठाएर पनि के हो? धकेला फोन गरेर।
तल लगेर है खोला।
साथीहरू, हल्ला सुन्दै हुनुहुन्छ होला यहाँनिर, तपाईँले देखिसक्नुभयो। आज चाहिँ हामी चाहिँ यहाँ छट्ट इभेन्ट भन्ने कुरा त मैले अघि तपाईँहरूलाई भनिसकेको थिएँ होइन। अनि यही इभेन्टमा आएको होइन, अघि मैले खुला चाहिँ भनेको थिइनँ। अब यहाँ हल्ला धेरै रहेछ, अब उता गएर हेर्नुपर्ने हुन्छ।
पनि अतिथिको आसन ग्रहण गर्दैछ, हार्दिक अनुरोध।
रमाइलो गर्नु मन छ नि त। एउटा थ्रो मात्रै, आफ्नै मात्रै थ्रो गरेर त्यहीँ बसेर हुँदैछ। म उतै केटाहरूसँग रमाइलो गर्नु खोज्थेँ, या कता जान्थेँ, म घरको काम गरेर बस्थेँ। तपाईँ भिडियो गरेर त्यहीँ बसिरहेको भन्दा बल्ल बल्ल आएको थियो, भिडियो गर्नु त आएको त होइन।
लास्ट बिचकिरहेको छ यो। आउनु बित्तिकै, त्यही पनि साथीहरू, आउनु बित्तिकै के भन्नु यार। आहा, यसको पनि होइन।
पाल्नुहुने सम्पूर्ण कलाकारहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै।
साथीहरू, भर्खर भर्खर डान्स सुरु हुन आँटेको छ है यहाँनिर। यत्रो बेर निकै बेर यहाँनिर दर्शकले भाषण गरेर हैरान। म चाहिँ डान्स नै पर्खिरहेको थिएँ अहिलेसम्म, बल्ल बल्ल सुरु भएको छ। मेरो आवाज सुनेको छ कि छैन है? यहाँ बसिरहेको छु माथि डाँडामा है, डान्स हेर्नको लागि।
दर्शक र हामीलाई टाढाबाट हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु।
म मेरो केही कुराहरू सेयर गर्न चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ, मेरो माइती दाजुहरू, नानाहरू, मलाई म मेरो सानो पर्सनल एउटा कुराबाट सेयर गर्न चाहन्छु।
मा कसम साथीहरू। एलिसा राई। एलिसा राई यार।
म सानो हुँदाखेरि चाहिँ लगभग म 6-7 वर्षको हुँदाखेरि चाहिँ मैले पहिलोचोटि एउटा
मर्ने भएँ। मर्ने भएँ। मलाई त यहाँबाट देख्दै मुटु ढुकढुक भइरहेको छ यार।
डान्स सिकेको थिएँ कि। अनि बोल चाहिँ के थियो भने,
कत्रो एनर्जी हो यो। मा कसम।
पानी मिठो मेरो हजुर इलाम बजारको भन्ने गीत थियो है।
के छ यता साथीहरू?
मलाई यो
म यहाँ खुत्रुकै भइसकेँ।
थाल घुमाउने अनि मारुनीको फ्युजनमा मलाई डान्स सिकाउनु भएको थियो।
मुटुले ठाउँ छोडिसक्यो।
अनि 6-7 वर्षमा अब त्यो थाल घुमाएर नाच्दाखेरि चाहिँ दर्शकहरूले पनि बडो रमाइलो मान्नुहुन्थ्यो क्या, अब अचम्म मान्नुहुन्थ्यो।
खतरा इन्सपिरेसन लिएको छु मैले त कसम।
भनेर सुझाव दिनुभयो। त्यसपछि चाहिँ म अरू अरू स्टेज पर्फर्मेन्सहरू मैले यो कुरा चाहिँ हजुरहरूसँग किन जोड्नु खोजेको भने, मलाई पर्सनली एकदमै विशेष लाग्ने चिजहरू भनेको चाहिँ तिनवटा छन्।
एलिसा राई दिदी र हाम्रो भ्लगर बेबोबाट चाहिँ मैले खतरा इन्सपिरेसन लिएको छु साथीहरू।
एकदमै सामान्य, तर सामान्य भए पनि एकदमै गहन लाग्ने यी तिन चिजहरू चाहिँ मेरा लागि हुन्। आशीर्वाद, प्रार्थना र कृतज्ञता। यो चिजहरू चाहिँ हामीलाई हाम्रो पुर्खाहरूले सिकाउनु भएको छ। किनभने यी सबै चिजहरू यस्तो पावरफुल छ।
मेरो कुरा सुन्यो भने बोर लाग्यो होला भनेर भन्नुहुँदैछ।
I'm sure तपाईँले मागेको मागेको आशीर्वाद लाग्नेछ।
म त दिनभरि सुन्नु सक्छु जस्तो लाग्छ यार। दिनभरि।
यी सबै चिजहरू भनिरहँदाखेरि अब मैले खासै त्यस्तो स्पिचै दिन्छु भनेर प्रिपेयर गरेर चाहिँ
आँसु आउनु खोज्छ यार घरिघरि त। टाढै भएको उहाँले भने जस्तै हामी नयाँ कुरासँग जहिले पनि डराउँछौँ क्या।
त्यही भएर हामीले आउँदो जेनेरेसनहरूलाई चाहिँ हाम्रो
सत्य हो। नयाँ कुरा किनभने फेमिलियर हुँदैन नि त हामीसँग, हामी फेमिलियर हुँदैनौँ, त्यही भएर हामी नयाँ कुरासँग जहिले पनि डराउँछौँ क्या, नबुझेको कुरासँग। त्यही भनिराख्नु भएको छ क्या उहाँले।
नबसोस् भनेर चाहिँ हामीले अझै यसको अवेरनेस गर्न जरुरी छ जस्तो लाग्छ।
कसम उता बोल्दा बोल्दा मैले ठ्याक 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 दिमागमा पढिरहेको छु कि साथीहरू। कसम
हाम्रो।
खतरा छ, खतरा साथीहरू, मजा आइरहेको छ। दाजु रमाइलो भइरहेछ, रमाइलो भइरहेछ हो। हजुर हजुर यो म्युजिक छ नि, यो म्युजिक छ नि, अर्कै फ्रिक्वेन्सी छ क्या यहाँनिर, अर्कै फ्रिक्वेन्सी, डिफ्रेन्ट लेभल अफ क्या, डिफ्रेन्ट। साथीहरू यो एनर्जी हेरौँ न, एनर्जी क्या क्या बबाल एनर्जी छ कसम। मलाई मैले यो माइक लगाइरहेको छु किनभने यसले अलिकति नोइज क्यान्सलेसन गर्छ कि, त्यही भएर माइक लगाएको, अलिकति डिस्टर्ब आउँदैन कि भनेर यहाँनिर बिचमा बोल्दाखेरि है। कसम एनर्जी हेरौँ न, यति हुँदाखेरि आफू राई हुनुमा प्राउड होइन, किराँत राई या याम्फू हुँदाखेरि प्राउड कसलाई फिल हुँदैन भनौँ न। यो हुँदाखेरि यो एनर्जी के, यो ओ हो हो हो, यो अन्त हेरौँ त साथीहरू क्या छ यो, बाफ रे बाफ रे बाफ रे बाफ रे। I'm so proud के, I'm so proud.
सम्पूर्ण कलाकारज्यूहरूलाई खाजाको व्यवस्था रहेको म जानकारी गराउन चाहन्छु।
साथीहरू अझै नै जाँदैछ है डान्स चाहिँ, अझै नै जाँदैछ है, थाकेको छैन हाम्रो राई किराँतहरू है, कडक जाँदैछ। अघि झन् एकछिन यहाँनिर त्यो बाजागाजा बजेको र ताल मिलेको भुइँमा भाइब्रेसन फिल हुँदा चाहिँ एकदम मनै ढुकढुक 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 भएको थियो क्या, कडा आएको थियो त्यतिखेर मा कसम। गर्मीमा साथीहरू तिर्खा लाग्यो, पानी खाएँ होइन। अन्त मेरो साथी चाहिँ चल्दिएछ यहाँबाट, त्यसलाई चाहिँ अघि नै बोरिङ लाग्यो भनेर भन्दै थियो, अघि नै चल्दिएछ। अनि अर्को एकजनालाई बोलाएको छु, अब आउँछु भनेको छ, हेरौँ। अनि प्लस भिडियो यति साह्रो खिचेँ नि मैले, यति साह्रो लिइरहेको छु नि, यति साह्रो भिडियो लिएँ कि स्टोरेज चाहिँ फुल भइसक्यो क्या मेरो। अब यहाँ मोबाइल पनि तात्तिएर गर्मीले त्यस्तै हैरान बनाइरहेको छ क्या। साथीहरू म चाहिँ फर्किसकेँ, तिनगरे आइसकेको छु यतिखेर है। अनि त्यो अघि रिसाएको साथी पनि ऊ त्यहाँनिर सामान किन्दैछ, म पनि यहाँ छु है। अन्त अब हामी घरतिर जाने हो। स्टोरेज फुल भएर हैरान भइरहेछ है। अझ खिच्न मन लागिरहेको थियो, तर स्टोरेज फुल भएर चाहिँ मैले चाहिँ आजलाई यति यसलाई नै म्याच गर्छु भनेर फर्केको। र आजको भ्लगलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु साथीहरू होइन। स्टे ट्युन होइन, आउँछ साइकी फेरि पनि आउँछ, आउँदैन त भन्ने हुँदै हुँदैन, यहाँ त हुँदै हुँदैन। त्यही भएर साइकीलाई नै बाई भन्न चाहन्छु है।